थापाथली बस्तीमा डोजर चल्न सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यति बेला सडक विभागको यो डोजर थापाथली बस्तीको टहरामा बज्रेको छ। हेर्न सक्नुहुन्छ यो दृश्य थापाथली बस्तीबाट देखाइरहेका छौँ। एक होइन, एकसाथ दुई दुई डोजर चलिरहेको छ, बुलडोजर चलिरहेको छ। यी भएका टहराहरू भत्काइँदैछन्। यति बेला यहाँ बस्तीका बासिन्दाहरूलाई अन्यत्र सारिसके पछाडि कोही स्वस्फूर्त रूपमा, कोही प्रहरीको सहारामा यहाँबाट सरिसके पछाडि यति बेला यहाँ डोजर चलेको छ।
अब जहाँ पठाउँछ त्यहीँ जाने हो, किनभने आफ्नो जन्मथलोमा जानु कसलाई रहर हुन्छ र? त्यहाँ पनि भयो त अब हामी यहाँ केही पनि छैन मेरो।
के छ सम्पत्तिको नाममा के के छ तपाईँको? खाली टहराहरू भनौँ, किनकि स्वस्फूर्त रूपमा यहाँका बासिन्दाहरू यहाँबाट हटिसकेकाले पनि सरकारलाई, राज्यलाई केही सहायता मिलेको हामी अनुमान गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ नेपाल प्रहरीको पनि उपस्थिति छ, नगर प्रहरीको उपस्थिति छ, सशस्त्र प्रहरीको उपस्थिति छ। यति बेला यहाँका अलपत्र भएका बासिन्दालाई पहिला यहाँबाट निकालेर उहाँहरूलाई हटाएर र सहयोग स्वरूप हटाएर हेर्न सक्छौँ भित्र नेपाल प्रहरीको एउटा टोली अझ पनि भित्र छ। कोही अड्किनु भएको छ कि, कोही यो टहरा भत्काउँदाखेरि पर्नुहुने हो कि, घाइते हुनुहुने हो कि भन्ने कुरालाई ध्यानमा राखेर नेपाल प्रहरी निकै सजग देखिएको छ, राज्य सजग देखिएको छ। सामान ओसारिँदैछ, डोजर चलिरहेको छ। थापाथली को यो दृश्य यति बेला तपाईँलाई देखाइरहेका छौँ हामी। हेर्नुहोस्, भित्रभित्रका टहराहरू पनि भत्काइँदैछन्।
अब उहाँले जे गर्नुहुन्छ अब त्यो उहाँकै हातको कुरा हो, हामीले भन्ने कुरा हुँदैन।
अहिले तपाईँले राज्यमाथि भरोसा गरेर
अब हामीले चाहिँ राज्यमाथि चाहिँ अब के भन्नु, मेरो चाहिँ भनाइ कस्तो भने जसलाई जसको छैन त्यसलाई होस्, यो अब छानबिन हुनु पर्यो मेन कुरा होइन र?
हिजो भर्खरै प्रधानमन्त्रीज्यूले एउटा फेसबुकमा स्टेटस सेयर गर्नुभएको छ, प्रष्ट भन्नुभएको छ जसलाई छैन दिन्छौँ नै, ढुक्क हुनुहोस्, 15 दिनभित्र छानबिन हुन्छ, छुट्याइन्छ प्रमाणीकरण, को हुकुमबासी को सुकुम्बासी, त्यसमा म हुकुमबासीमा पर्छु भन्ने डर त छैन नि,
छैन, मलाई त छैन छैन।
ढुक्क छैन होइन?
हजुर हजुर, होइन, मलाई जहाँबाट एकदम तयारी, मलाई मेरो छ भने अब त्यो राज्यले मेरो छ भने त्यही ठाउँमा यी तिम्रो यहाँ रहेछ त्यो ठाउँमा रहेछ त भन्नुभयो भने त्यही ठाउँमा जाने तयारी छु म।
जुन तरिकाबाट छानबिन गरोस् तयार हुनु, तर राज्यले यो ठाउँलाई खाली गरिनेछ। यो ठाउँका सम्पूर्ण टहराहरूलाई, यी अस्थायी टहरा, अनधिकृत टहराहरूलाई हटाइनेछ। र यस पछाडि यो हेर्न सक्नुहुन्छ नेपाल प्रहरी सामान सार्दैछ, यतातिर डोजर चलिरहेको छ। यो थापाथली बस्तीबाट तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शक पनि हेर्न सक्नुहुन्छ दुई दुईवटा डोजरहरू चलिरहेको छ। यति बेला यो डोजर चलेसँगै नेपाल प्रहरीले माइकिङ पनि गरिरहेको छ। कोही भित्र अड्किनु भएको छ भने तपाईँहरू त्यहाँबाट हटिदिनुहोस्, किनकि डोजर चल्दैछ, तपाईँहरूको सुरक्षाको दृष्टिकोणले पनि यहाँबाट हटिदिनुहोस् भनेर माइकिङ पनि सँगसँगै सामान पनि सँगसँगै सारिँदैछ भने यति बेला डोजर पनि सँगसँगै चलिरहेको छ। नगर प्रमुख हुँदाखेरि बालेन्द्र शाहले प्रयास गर्नुभएको थियो, यही ठाउँ हो, कुनै बेला टाउको फुटेको, टाउको खुकुरी नचाहेको, यसपालि के जादु गरे बालेनले, तपाईँहरू सर्लक्क मानिदिनु भयो त।
यही ठाउँ होइन, त्यो होइन, जादु होइन, त्यो त जादु जस्तै भनौँ न। अब त्यो जसको छैन दियो भने त्यो एकदम खुसी छौँ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ वास्तविक सुकुम्बासीहरू जसको जानको लागि कुनै ठाउँ छैन, उनीहरूलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले उद्धार गरेर रङ्गशालातर्फ लाँदैछन्। यो दृश्य देखाइरहेका छौँ। त्यहाँ उहाँहरूको स्क्रिनिङ हुनेछ, त्यहाँ प्रमाणीकरण हुनेछ। तबसम्मको लागि खाना, बस्न सम्पूर्णको व्यवस्थापन सरकार र महानगरपालिकाको समन्वयमा भइरहेकाले उहाँहरूलाई यसरी सुरक्षित स्थानमा लगिँदैछ। बच्चाहरूलाई पनि गाडीमा ओसारिँदैछ। यति बेला सरकारले, महानगरले मानवीयताको उदाहरण प्रस्तुत गरेका छन्। बडो मन छुने दृश्य यति बेला हामीले देखाइरहेका छौँ।
उहाँको चाहिँ एक महिनाको सुत्केरी रहेछ, हामीले चाहिँ बस्ने स्थानमा पुऱ्याइदिन खोजेको हो।
ए भनेको उहाँको बस्ने स्थान भनेको
भइसक्यो, अरू चाहिँ हाम्रो सरहरूसँग गर्नुहोस् न ल।
इमाडोलसम्म पुर्याइदिनु लानुभयो
होइन,
होइन, उता मम्मीहरूको रुममा।
ए मम्मीहरूको रुममा। ए कुन ठाउँमा छ रुम चाहिँ?
अरू चाहिँ।
हजुर, उता उसमा कुपन्डोल।
रुम चाहिँ कुन ठाउँमा छ? ए रुम चाहिँ छ जे होस्, अहिले हिजो लिनुभएको हतार हतार नगर प्रहरी सहयोग गर्न आउनु भएको रहेछ होइन?
हिजो रुम सार्नु भएको।
ठिक छ, सहयोग कतिको मिलिरहेको छ तपाईँलाई नेपाल प्रहरी नगर प्रहरीबाट? छ सामान सार्न सहयोग गर्नुभएको छ उहाँहरूले?
हामीले हिजो नै सारिसकेको थियो।
ए आज चाहिँ तपाईँलाई पुर्याउनको लागि सहयोग गर्दै हुनुहुन्छ छ उहाँमा।
पहिलाको प्रधानमन्त्रीहरूले चाहिँ त्यस्तो सोचेन, आफ्नै पार्टी दलको हिसाबमा गयो।
अहिले बालेनले सोचे पक्कै पनि मन छुने दृश्य, पक्कै पनि मनमा चस्स लाग्ने दृश्य।
अहिले बालेनले।
नेपाल प्रहरीको हातमा कार्पेट छ, नेपाल प्रहरीको हातमा जार छ, नेपाल प्रहरी भनेको सहयोग गर्न पनि तत्पर छ भन्ने दृश्य पनि यहाँबाट पुष्टि हुन्छ। यति बेला यहाँ सुरक्षा दिनु त छँदैछ, सुरक्षाको जिम्मेवारी त छँदैछ, सँगसँगै सहयोग हात पनि बढाएका छन्। यो दृश्य थापाथली बस्तीबाट तपाईँलाई देखाइरहेका छौँ। ठुलो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरीको उपस्थिति छ। 3 दिन अगाडि मात्र झन्डै 2/3 सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन गरे पश्चात यो सुकुम्बासी बस्ती हट्दैछ। हिजो भर्खर उहाँले सामाजिक सञ्जालमा एउटा स्टेटस पनि सेयर गर्नुभएको थियो, त्यहाँ प्रष्ट लेख्नु भएको छ, पहिलो चरणमा हामी यो खोला वरिपरिका सुकुम्बासी बस्ती यो कारणले पनि हटाउँदैछौँ ताकि अब आउँदै गरेको बर्खामा उहाँहरू पीडामा नपरुन्, बर्खामा फेरि नडुबुन् र यहाँबाट उद्धार गर्नु हाम्रो कर्तव्य हो। अब यसलाई भोट ब्याङ्क नबनाऊ भनेर बालेन्द्र शाहले भनिरहँदाखेरि त्यही अनुसारले यहाँका बासिन्दाले पनि त्यसलाई ग्रहण गरेको, बालेनको सन्देशलाई उहाँहरूले मनमा राखेर उहाँको सन्देशलाई सकारात्मक रूपमा लिएको पनि हामी बुझ्न सक्छौँ, जसले गर्दा यति बेला बस्तीबाट आफै हट्दै हुनुहुन्छ र सँगसँगै प्रहरीको सहयोगमा हट्दै हुनुहुन्छ उहाँहरू। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी।
फोहोर छ यस्तो चाहिँ नि सुकुम्बासी बस्तीले गर्दाखेरि अलिकति सरसफाइ हुन्छ, राम्रो हुन्छ, खोला नाला पनि राम्रो हुन्छ।
दर्शकवृन्द, यति बेला थापाथली सुकुम्बासी बस्तीबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, जहाँ सयौँको सङ्ख्यामा नेपाल प्रहरीको उपस्थिति हामी हेर्न सक्छौँ भने उतापट्टिको भागमा सशस्त्र प्रहरीको पनि त्यत्तिकै मात्रामा उपस्थिति रहेको छ। यति बेला सुकुम्बासी बस्ती देखाइरहेका छौँ हामी। बस्तीका बासिन्दाहरू स्वस्फूर्त रूपमा आफै यहाँबाट सामान सारिराख्नु भएको छ। हेर्न सक्छौँ हामी, उहाँहरू हिजो बिहानदेखि नै आफ्ना सामानहरू सार्दै हुनुहुन्छ र बेलुका प्रधानमन्त्री बालेन्द्र शाहको सामाजिक सञ्जाल मार्फत एउटा सन्देश आएसँगै झनै उहाँहरू तीव्र गतिमा यहाँबाट सामान सार्न आतुर देखिएको दृश्य पनि हामी तपाईँलाई देखाएका थियौँ। हेर्न सक्नुहुन्छ यहाँ सामानहरू उहाँहरू यो लाने क्रममा हुनुहुन्छ, यत्र तत्र यो उठाउने क्रममा हुनुहुन्छ। गाडी कुर्दै हुनुहुन्छ, गाडी कुर्दै हुनुहुन्छ सामान लान। ए ओके, हेर्न सक्छौँ नेपाल प्रहरीलाई नै निकै कडा गरिएको छ। हेर्न सक्नुहुन्छ नेपाल प्रहरीका निरीक्षकहरू पनि उल्लेख्य मात्रामा उपस्थिति हामी देख्न सक्छौँ। हेर्न सक्छौँ यहाँ उहाँहरू सामान सार्ने तर्खरमा हुनुहुन्छ। दर्शकवृन्द, बिहानैदेखि सामान सार्दै हुनुहुन्छ। यत्र छत्र छरिएका सामानहरू पर पर देखाउँ हामी, त्यहाँ उहाँहरूले काम लाग्ने सामान जतिको चाहिँ उहाँहरू उठाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ सामानहरू उठाउँदै हुनुहुन्छ। यता सशस्त्र प्रहरीको जम्बो टोली पनि यहाँ आइसकेको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरीको ठुलो टोली यहाँ आएको छ। झन्डै 200-300 को सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति हामी हेर्न सक्छौँ। दर्शकवृन्द, यहाँबाट देखाउँ, माथि एउटा बिल्डिङ देखाउँदैछौँ तपाईँलाई, जहाँ यति बेला त्यो बिल्डिङ पनि उहाँहरूले, बिल्डिङ नभनौँ, सानो एउटा कटेज जस्तो उहाँहरूले टहरा भत्काउँदै, सोही आफै भत्काउँदै हुनुहुन्छ र भत्काएर सामानहरू यता राख्ने र केही समयपछि उक्त सामानलाई लिएर जाने यसरी काम गरिराख्नु भएको छ। दर्शकवृन्द, थापाथली बस्तीमा स्वस्फूर्त रूपमा चाहिँ जनताहरू अथवा यहाँका सुकुम्बासी न असली सुकुम्बासीहरू आफै सरिरहँदाखेरि चाहिँ सरकारले पनि केही संयमता देखाएको हो कि अथवा अहिले तत्कालै डोजर नहान्ने हो कि भन्ने समाचार पनि आइरहेको छ। किन भन्दाखेरि उहाँहरू आफै सरिरहेको अवस्थामा र यहाँ कुनै पनि टहराहरू चाहिँ भत्काउनु नपर्ने अवस्था आयो, आफै भत्काएर उहाँहरूले सामान सुरक्षित रूपमा सार्नुभयो भने डोजर नचलाउने कि भन्ने सरकारको सायद सोचाइ पनि हुनसक्छ। त्यसैले पनि यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति हुँदा पनि डोजर पनि आइसकेको छैन। त्यसको कारण यो पनि हुनसक्छ कि उहाँहरूलाई जो सर्न चाहिराख्नु भएको छ, जो सर्दै हुनुहुन्छ उहाँहरूलाई समय सीमा अझै पनि दिउँ र उहाँहरूले आफ्नो सामानलाई चाहिँ सुरक्षित तवरबाट आफ्नो नयाँ ठाउँमा जहाँ जानुहुन्छ त्यहाँ लग्न सकोस् भन्ने पनि सरकारको ध्येय हुनसक्छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ नेपाल प्रहरी ठुलो मात्रामा नेपाल प्रहरीले यो थापाथलीको यो बस्तीलाई घेरेका छन्। हेर्न सक्नुहुन्छ चारैतिरबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले यो थापाथलीको बस्तीलाई घेरा हालिसकेका छन्। हामीले सुनेका थियौँ यहाँ विभिन्न अभियन्ताहरूले यसलाई मानव साङ्लो बनाएर थापाथली बस्तीलाई जोगाउने भनेको सुनेका थियौँ, तर अहिले कुनै अभियन्ता, जेनजीहरू अथवा सुकुम्बासीहरूको यहाँ हामी उपस्थिति देख्दैनौँ। यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी यति धेरै मात्रामा उपस्थिति भएका छन् कि अरूको सङ्ख्या नगन्य छ, खासै गर्नै नसकिने अथवा छँदै छैन भन्दा पनि हुन्छ। हेर्न सक्नुहुन्छ ठुला ठुला सशस्त्र प्रहरीका गाडीहरू यति बेला भ्यानहरू यहाँ आइरहेका छन्। नम्बर 2 प्लाटुनबाट यो भर्खरै सशस्त्र प्रहरीको गाडी यहाँ आएको छ। हेर्न सक्नुहुन्छ, नेपाल प्रहरी सशस्त्र प्रहरीले चारैतिरबाट घेरा हालेका छन् यति बेला थापाथली सुकुम्बासी बस्तीलाई।